गुड मर्निङ है। के बोकिरहेको छु भने मच्छर मार्ने बोकिरहेको छु। WD-40 हो है। यसले चाहिँ तपाईँ के हो नयाँ हेलमेट त अन्त उयो भइहालेछ त अन्त। पानीले चुट्यो एक बार मार्दै भने
गाडी खेलाइदिनु न।
कुन चाहिँ अरे
न त गाडी
लाएर है बाहिरबाट आउनुभएको है हाम्रो अतिथि देव भव। 150 एक राउन्डको ब्रिटिसले बनाएको भन्छ यो चिज चाहिँ है। अहिले पनि छ अरे हेर्नु नि।
बहिनीहरूले त दिँदैन, मै दिन्छु।
यसको फेभरेट तोरी ओइ कसले चुटाउ भनेको ए ला ला। यस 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 गाइज है, गुड मर्निङ है। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिनको नयाँ ब्लगमा है। होप हजुर सबैजना दामी हुनुहुन्छ र म पनि एकदमै दामी छु गाइज है। अनि मैले चाहिँ हातमा के बोकिरहेको छु भने मच्छर मार्ने बोकिरहेको छु है। मच्छर मार्नु भन्दा पनि गाइज चाहिँ मेरो चाहिँ यो सबैलाई तपाईँहरूलाई सबैलाई थाहै छ है, मेरो चाहिँ यो यसमा एभर प्रब्लम आइरहेछ नि त। सो त्यही हुनुको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ है WD-40 हो है। यसले चाहिँ तपाईँको है रस्टिङहरू पक्रेकोहरू है झार्ने काम गर्छ होइन। सो मैले यसलाई अलिअलि लगाउनु पर्ने हुन्छ यहाँनिर छ्यास छ्यास झन् यसरी तपाईँहरूले पनि लगाउनु सक्नुहुन्छ होइन। यहाँ पनि लगाइदिन्छु, यहाँ त जान्दैन भित्र होइन। सो तेरो पनि लगाउने अलिकति
मेरो त राम्रो अब भएको पनि बिग्रिन्छ।
ल यसले लगाउँदैन अरे आज चाहिँ होइन। यो म जानेवाला छ होइन। यसको यहाँनिर है न्यू जेनेरेसन 250 है, अहिले राम्रै चल्दैछ होला नि त है। अनि नयाँ हेलमेट हो यसको। के हो नयाँ हेलमेट त अन्त उयो भइहालेछ त अन्त।
पुगेले फस्सै
ए
यस्तो
बाइक यसको पुसाइ खतरा छ है। तर मैले पनि बाइक चाहिँ धोएको छुइनँ है, यस्तै छ है, मैलै छ यहाँनिर होइन। सो अब एकछिन अब यसलाई कोल्ड स्टार्ट गरौँ, त्यहाँबाट टक्कसँगले है निस्किनु पर्ने हुन्छ यहाँबाट है। अहिले भने चाहिँ मोटर भ्लगिङ सेटअपमा पनि आइसकेको छु है। घाम एकदम बबाल लागिरहेछ। यहाँनिर फोन चाहिँ मैले नराखेको है, एकदमै तात्तिन्छ है। अहिले चाहिँ गोजीमा राखेको छु है। भाइ पनि रेडी फर राइड है। सो जय शम्भो जय शम्भो है, राम्रोसँगले गएर राम्रोसँगले आउँ होइन। सो let's move. निस्कै त आयो है। आजको दिन चाहिँ एकदम बवाल भइरहेछ है, पानी नपरोस् यस्तै होस् है। अब फर्स्टमा गएर चाहिँ हामीले पहिला सबैभन्दा अगाडि चाहिँ के गर्नुपर्छ भने फ्युल अप गर्नुपर्ने हुन्छ होइन। एकदमै लो छ। सो हिजो केटाहरूले लगेको थियो फ्युल चाहिँ हाले जस्तो चाहिँ लागेन, तर पनि के छैन अब फ्युल अप गर्नैपर्छ है। सो अब हामी चाहिँ कहाँ हिँड्नु आँटेको भन्दाखेरि चाहिँ हामी चाहिँ कालिम्पोङ हिँड्नु आँटेको है। अहिले चाहिँ हामीसँग अर्को साथी पनि थपिएको छ है, रोशन राई है। ऊ पछाडि बसिरहेको छ, भाइले पछाडि राखिरहेको छ है। रम्फू आइपुग्यो। अब चाहिँ टक्कसँगले फ्युल अप गरौँ है। त्यहाँबाट चाहिँ हामी अलिक माथि माथि है मनसाङहरू हुँदै हुँदै गएपछि चाहिँ अलिक चिसो चिसो हुँदै जान्छ है। अहिले यहाँनिर चाहिँ एकदमै है तपाईँको गरम छ नि त। सो यहाँबाट चाहिँ तपाईँको 35 किलोमिटर मोर है। हामी कालिम्पोङ चाहिँ बजार चाहिँ लगभग हामीलाई होइन 1 आवर जस्तो लाग्छ है। अब टक्कसँगले पहिला फ्युल अप गरौँ, त्यसको बादमा चाहिँ होइन
A few moments later.
यहाँ चाहिँ फ्युल अप गरेर पनि अब हामी चाहिँ मनसाङपट्टि लागेको है। हाइवे किन नगएको भन्दाखेरि चाहिँ एकदमै हुन्छ नि तपाईँको गरम हुन्छ नि त हाइवे बाटो चाहिँ। यहाँबाट चाहिँ उकालो शीतल है, एकदमै दामी हुन्छ है। र आजको दिन चाहिँ है दामी बितोस्। ए दाजुले कहाँ कुदाएको, सबै रोडै ढाकेर कुदाउनु खोज्छ है। सो फिलहाल है हामी चाहिँ है डेलो गएको है, कालिम्पोङको है एकदमै फेमस जग्गा भनौँ है। तपाईँहरू सबैजनालाई है, कतिजनालाई याद पनि छ होला है। म जानु चाहिँ पहिला गएको है धेरै साल अगाडि, लगभग कोरोनाभन्दा पनि अगाडि गएको होला है। त्यसको बादमा चाहिँ आज जाने मौका पाउँदैछु भनौँ है। अब यहाँ रम्फूदेखि त्यस्तो टाढो त छैन नि त। सो त्यही हुनुको कारणले गर्दाखेरि चाहिँ यसो घुमिदिउँ होइन। यहाँ यसो भाइब्स नै अर्को आउँछ क्या, हेर्नु नि यस्तो दामी छ है। यहाँ शीतल पनि छ, अघिदेखि तपाईँलाई भनिरहेको छ है, किनभने यहाँनिर है ग्रिनेरी ज्यादा छ क्या, रुखहरू होइन, रुखपातहरू ज्यादा छ है। त्यही हुनुको कारणले गर्दाखेरि चाहिँ हामीले एकदमै शीतल पाउँछौँ यहाँनिर चाहिँ। यो चाहिँ हाम्रो है बाजे पुर्खाले देखेको पोस्ट अफिस भन्छ बेङ्गालको है। कहाँ गयो केटाहरू? केटाहरू त पस्के क्या भनेको साइको हुन्छ नि त गाइज होइन, केटाहरू आएन भने है निकै बेर पो आएन त, झन्डै 1 मिनट जस्तो आएन, सँगै हिँडिरहेको हो। सो त्यही हुनुको कारणले होइन साथीहरू वेट गर्दै हिँड्नुपर्ने हुन्छ है। गाई चाहिँ यहाँबाट चाहिँ हाम्रो तल है टोटली हाम्रो गाउँहरू देख्छौँ, यहाँ तल देख्दै गरेकोहरू होइन। सो यस्तो हुँदाखेरि चाहिँ कप पस्दाखेरि चाहिँ होइन त्यहाँबाट चाहिँ तल देख्छ नि त, दामी देख्दैछ। मैले पनि यादै गरेको थिएन कि त्यस्तो। सो आज चाहिँ दामी देखिदिइरहेको छ है। गोप्रोको जुमिङ भए पनि दामी हुन्थ्यो। तलतिर हेर्नु नि, यहाँ तल देखाउँदा यहाँ गाँड मस्क्यो भने रड्डी हुन्छ फेरि है। मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई होइन, यहाँनिर चाहिँ कस्तो हुन्छ भने मौसम तल टन्टलापुर घाम लागिरहेको थियो होइन, अन्त अहिले हेर्नु नि यहाँनिर पानी पर्नु थाल्यो अब हो।
रड्डी हुन्छ यसरी पानी पऱ्यो भने चाहिँ है, कालिम्पोङभरि पानी परिरहेको होला आज है। रड्डी भयो त अन्त यस्तो भयो भने त टुर त राम्रो हुँदैन त। अन्त त्यसो बिसाउँदै भिज्दै भिज्दै जानु पऱ्यो भने त। मेरोमा त हुनु त रेनकोट छ है गाइस है, केटाहरूकोमा त छैन नि त। पानी चाहिँ नपरोस् भन्ने आशा गर्दछु होइन। रड्डी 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 हेर्नु नि, तर आकाश त मतलब क्लियर छ है, तर फेरि पानी पनि परिरहेछ। हो अनि माथितिर त छैन होला पानी, यहीँ मात्रै होला, किनभने माथितिर त क्लियर छ नि त आकाश। पानीले छुट्यो जेठा हिँड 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 हिँड, यो पानी रोकिने टाइपको चाहिँ होइन गाइस है, किनभने ऊ माथितिर चाहिँ पानी परेको छैन। मलाई त्यो चाहिँ डेफिनेटली है मलाई याद छ। अहिले त्यहाँ बस्यो भने हाम्रो टाइम मात्रै वेस्ट हुन्छ। यहाँबाट हामी चाहिँ उकालो लाग्यौँ है। यो चाहिँ पहिला एकदमै खोस्टा बाटो थियो है, तपाईँहरूलाई प्रिभियस भ्लगमा हेर्नु सक्नुहुन्छ है। र अहिले चाहिँ एकदमै मक्खन भएको छ, हेर्नु नि घाम पानी घाम पानी भएको जस्तो छ हो। तर यहाँको घरहरू हुन्छ नि यो है, एकदमै दामी लाग्दिन्छ मलाई। रोडको छेउछेउमा छ तर एकदमै दामी है, वेल मेन्टेन भनौँ न गाइस है। यस्तो फुलहरू होइन, डिजाइन अफ हाउस होइन, एकदमै दामी छ। हेर्नु न पुरानो पुरानो घरहरू एकदमै दामी छ है। यहीँ मात्रै देख्नु पाउँछ होला सायद हामीले है। यहाँनिर है एउटा हाम्रो है ओल्ड is gold है, हेर्नु नि अहिलेसम्म छ, तर कुद्दै चाहिँ कुद्दैन यो है, तर पनि हेर्नु नि। तर माथि नर्थ सिक्किमतिर त कुद्छ यो अहिले पनि है, खतरा पहिलाको। यसलाई त के पो भन्छ गाइस है, कमान्डर, I think commander भन्छ जस्तो लाग्यो। घाम लाग्यो फेरि, तर लाग्दै थियो किनभने माथि मौसमै अर्को छ नि त। सो त्यो साइडमा गयो भने चाहिँ हामी त्यो साइड चाहिँ हाम्रो मनसाङहरू पर्छ होइन। सो त्यो साइडतिर गयो भने चाहिँ मनसाङ होइन कासिम पर्छ त्यो साइडमा। त्यो साइडतिर गयो भने चाहिँ हामीलाई पड्काउने पुरा पुरा 100% है चान्सेस छ पानीले। सो हामी त्यही भन्नु कारणले त्यो बाटो नगएको, ठाडो उकालो आएको है। तर त्यो बाटो एकदमै लामो पनि हो हुनु चाहिँ होइन। सो तपाईँहरूलाई भन्दैछु है, यो ठाडो उकालो चढ्नुहोस्, कालिम्पोङहरू जानुहुन्छ भने चाहिँ यो चाहिँ सर्टकट हो तपाईँहरूलाई होइन। सो यता जानु पऱ्यो भने चाहिँ एकदमै वेदर साफ छ है। अघि नै मैले हेरिसकेँ तलबाट, त्यही भएर नभए केटाहरूले रोकौँ रोकौँ भन्दै थियो हो, रड्डी छिन हुन्थ्यो तलै पानी झरीमा फ्यास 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 गरेर बसिरहेको थियो हुन्थ्यो नि त हामी। One of the favourite location है हाम्रो है। यहाँबाट चाहिँ दामी देख्छ क्या तपाईँको टिस्टाहरू यताउता होइन। के गर्ने, फोटो खिच्ने भनेको होइन अन्त, फोटो खिच्ने भनेको होइन। हेर्नु नि यहाँबाट दामी देखिदिन्छ क्या, मैले देखाउने तपाईँहरूलाई कति ताल देखाएको छ है। एक बार मार्दै भन्ने। गाइस है, अहिले चाहिँ हामी एकछिन यहाँनिर रोकिरहेको छौँ। केटाहरूको आफ्नो आफ्नो तरिकाले है यस्तो चाल दिने भन्छ, कस्तो दिने होइन। आमामा ओभर देख्दैन रहेछ त यसलाई त अन्त। सो है यहाँबाट है हामीले हेर्नु नि यस्तो दामी देख्छ यहाँबाट रम्फू सबै बेङ्गालहरू, टिस्टा नदी है। सो है अब यहाँ हामी एकछिन फोटोसोटो खिच्छौँ, त्यहाँबाट निस्किन्छौँ। अहिले हामी त्यहाँनिर फोटो सेसन पनि गऱ्यौँ है, अन्त हल्का पोस्ट पनि गरिहालेँ मैले चाहिँ एउटा फोटो है, एउटा भिडियो होइन। सो केटाहरूले पनि पोस्ट गर्छ यहाँ परेछ है, बसेर एकछिन होइन। र अब फेरि वेदर यहाँ माथि चिसो चिसो हुन थाल्यो है। आज राइडमा निस्केको गाइस है, तलतिर त वेदर दामी भइरहेछ, यहाँनिर त अब के भन्नु वेदर यस्तो छ है। अन्त अर्को कुरा चाहिँ के हो भन्दाखेरि गाइस चाहिँ आज चाहिँ हामी है डेलो मात्रै नभएर चाहिँ कालिम्पोङको डेलोको आसपासको जग्गाहरू छ होइन, प्रायः कभर गर्ने कोसिस गर्छौँ है एकदमै है। भिडियो लामो हुनसक्छ होइन तपाईँहरूलाई है, प्लिज है अल्छी नमानी हेरिदिनुहोस् है। अन्त नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर जानुहोस् है, अनि पुरानो हुन्छ भने चाहिँ सेयर बटन लाइक बटन एकदमै थिच्नुहोस्, ढ्याक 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 होइन। सो आजको पार्ट चाहिँ लामो भएछ भने चाहिँ म पार्ट वाइज हाल्ने गर्छु है। सो होप है इन्जोय गरिदिनुहोस् भिडियोमा है, माया देखाइदिनुहोस्। अनि त्यही है हेर्नु न माथि कुहिरोहरू चाहिँ यस्तो बबाल लाग्दिरहेछ है, चिसो है। तर म साथसाथै है मेरोमा रेनकोट पनि छ अनि जम्पर पनि छ, मलाई त्यस्तो प्रब्लम हुने छैन होइन। केटाहरूलाई चाहिँ अलिक भिज्छ होला, तर अब केटाहरूले लगाएन भने त मैले पनि नलगाउनु त होला।
Never gonna make it, you're not good enough. There's a million other people with the same stuff. You really think you're different, man, you must be kidding. Think you're gonna hit it, but you just don't get it. It's impossible, it's not probable, you're irresponsible. Too many obstacles, you gotta stop it, yo. You gotta take it slow, you can't be a pro, don't waste your time no more. Who the fuck are you to tell me what to do? I don't give a damn if you say you disapprove. I'm gonna make my move, I'm gonna make it soon. And I'll do it cause it's what I wanna fucking do. Cause all these opinions and all these positions, they come in millions, they blocking your vision. But no, you can't listen, that shit is all fiction. Cause you hold the
यहाँ चाहिँ फेरि पानी पऱ्यो हेर्नु नि। अब हामी चाहिँ यहाँबाट टक्कसँगले राइट जानुपर्ने हुन्छ है। हेर्नु नि घाम पानी घाम पानी घाम पानी हो यहाँ। फेरि पानी पऱ्यो है।
के हो के हो, फेरि यहाँ घाम लाग्न थाल्यो यहाँनिर ड्याममा। अघि एकछिन पानीले छुटिहालेको थिएँ होइन, फेरि यहाँ पानी नै पर्दैछ। त्यसको फेरि यहाँनिर है नानाको सामान पनि ल्याइदिएको रहेछ नि त ब्यागमा भाइले। उसको है नाना चाहिँ यहाँनिर बिहा हुनुभएको छ। सो त्यही हुनको कारणले घरबाट यसो कोसीले पठाइदिएको होला है, भाइले दिदीलाई दिइहाल्छु भन्दैछ। गाई चाहिँ प्याराग्लाइडिङ खेल्दै गरेको हेर्नु नि, आम्मा दामी देखिदिइरहेछ। ए एउटा दुईवटा रहेछ है। अनि यहाँनिर हाम्रो है बुद्ध भगवान् बसिरहनु भएको छ एकदम शान्तसँगले है, रक्षा गरिदिनुहोस्। अनि हेर्नु नि ऊ माथि है कहाँ हेरेर कुदाइदिन्छ हौ फेरि। सो अब लगभग हामी आइपुग्यो भनौँ न है। अब यहाँदेखि माथि जानुपर्ने हुन्छ हामी चाहिँ। यो चाहिँ डेलो फाटक भनेर लेखिरहेको छ होइन यहाँनिर। यहाँदेखि सिधै जानु पायो भने कालिम्पोङ डेलो फाटक। आज चाहिँ यहाँको सम्पूर्ण है जग्गाहरूलाई कभर गर्ने कोसिस गर्छु। तिमीहरू दुईजना मिलेर प्याराग्लाइडिङ खेलाउनु ल आज मलाई। अँ भरे खेलाऊ है, म जान्दिनँ नि फेरि। प्याराग्लाइडिङ त उहीँ उड्दैछ त हौ। घुमा घुमा के गोलु भैया। अब हामी पोखिहाल्यो होला है यहाँनिर। हेर्नु अहिले यसको पनि पुरा जानकारी लिन्छौँ हामी है। दामी गाई चाहिँ डेलो पार्क आइपुगेको अवस्था। मैले यहाँको त नक्सै बिर्सिसकेको थिएँ क्या, यस्तो रहेछ भन्ने टाइपको क्या। अब हेर उयो तल टच गरिरहेछ त नि यो गाडीले त अन्त। उयो पछाडि राखिदियो होइन, गाडी आउँदैछ। एकछिन एकछिन गाडी पछाडि आउँदैछ। आम्मा गाडी चाहिँ यहाँको भिडहरू नि। जा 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 पर जा। खासै यहाँभित्र पार्किङ चाहिँ हुनुपर्ने हो, मोस्ट इम्पोर्टेन्ट। अब यहाँ राख्नुपर्ने हुने रहेछ हामीले चाहिँ है। बाइक चाहिँ यसरी पार्किङ गरेको छु है। मैले चाहिँ यहाँ मुस्किलले यहाँ हालेको छु है। त्यसले चाहिँ कहाँ कहाँ हो, यहाँ सेकेन्डमा छ है त्यसको चाहिँ। सो छिर्नुपर्ने चाहिँ यहाँबाट है। Plastic bottle carry bag not allowed भनेर लेखिरहेको छ यहाँनिर चट्ट लाएर है। अनि यहाँनिर पुच्काहरू यताउता है भयो। अलिकति फुलहरू हेर्नु आम्मा बवाल। यही हो तपाईँहरूको डेलो पार्क है।
गाडी खेलाइदिनु न बाबा, गाडी
कुन चाहिँ अरे? दामी छ के पार्क।
ट्राई गर्नु।
के छिराउँछस् के? 10 रुपियाँलेमा चाहिँ है त्यहाँनिर छिराउनु पर्ने रहेछ। छिराउँदैनस् त? अन्त खेलाउने भन्दैछस् त।
गोली फुट्यो
I love Kalimpong चाहिँ उहाँ रहेछ हेर्नु, दामी। अहिले त्यहाँ पनि जानुपर्ने हुन्छ है। फेरि हेर्नु नि गाइस है, यहाँनिर ट्रेडिसनल ड्रेसको चलन चल्दो रहेछ होइन। यहाँनिर चट्ट लाएर है बाहिरबाट आउनुभएको है हाम्रो अतिथि देव भवहरूले चाहिँ उयो गर्दैछ है, मतलब फोटो सेसन है, एकदम दामी है। सानो क्युट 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 कान्छी पनि रहेछ त्यहाँनिर।
मलाई हान्नु कतिको हान्नु लु हान्नु कति हान्नु।
हामीलाई त यस्तो के भन्छ, गलत के भन्नु, गलत फ्यामिली हो कि के भन्छ होइन गाई चाहिँ रङ भएछ। मैले के म त बाहिरको भनेको त नेपाली पो बोलिदिइरहेको छ नि। हो त, बाहिरको भनेको त नेपाली पो रहेछ। ठेट हेर्नु नि यहाँ फेरि पानी पऱ्यो। खै कहाँ लड्छ हौ त्यो चाहिँ, के भएको यो? लड्दैन नि, लड्यो भने उनीहरू गएर अघि मात्रै लड्छ कहाँ हो नि त। टुरिस्ट लज रहेछ यहाँनिर चाहिँ है। मैले सुन्नु आउँदाखेरि चाहिँ यहाँनिर है क्यान्टिनहरू छ अरे भित्र है। यो जग्गाभित्र चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ, बस्नु पनि सक्नुहुन्छ होला सायद है, लजिङ छ भने त। हेर्नु नि। अनि यहाँनिर ट्रेडिसनल यता भित्रै होला नि भाइ, बाहिर त होइन होला। छ जग्गा त्यहाँबाट जाने।
ल है त, यो चाहिँ तपाईँको डेलो पार्क है, हेर्न सक्नुहुन्छ है, दामी रहेछ है। हर्स राइडिङ पनि हुँदो रहेछ, टिक टिक घोडा टिक टिक घोडा है। फेरि पानी पर्नु थाल्यो यार, पानी पर्दै घाम लाग्दै, पानी पर्दै घाम लाग्दै, के हो के हो यहाँ।
একটা ফটো তুলে নি গোটা। হ্যাঁ, একবার দাঁড়িয়ে যাও মিমি, একবার সরে যা।
ओइ दाइ, यो गरेको चाहिँ कति हो यो चाहिँ?
হ্যাঁ।
हजुर 150 एक राउन्डको।
হ্যাঁ, খুব সুন্দর হয়েছে, নেমে যাও।
यहाँ चाहिँ हर्स राइडिङ गरेको चाहिँ यो टोटली वान राउन्डको चाहिँ है 150 रुपियाँ अरे है। इफ तपाईँहरूलाई खेल्न मन छ भने चाहिँ, गर्नु मन छ भने चाहिँ आउनु सक्नुहुन्छ तपाईँहरूले।
के गर्नु अब हामी गरिब।
यहाँ चाहिँ पहिला है ब्रिटिसले बनाएको भन्छ यो चिज चाहिँ है, अहिले पनि छ अरे। हेर्नु नि यो हुने यो टाँगा जस्तो लाग्यो है। तपाईँहरूलाई कतिजनालाई थाहा छ के हो भनेर कमेन्ट गर्नुहोस् है। टाँगा जस्तो लाग्यो है मलाई यहाँनिर चाहिँ। यो पहिलाको हुन्छ नि के महाराजा महारानी हिँड्ने टाँगा जस्तो लाग्यो। अनि यहाँबाट ओह्रालो चाहिँ तपाईँको के रहेछ भन्दाखेरि चाहिँ भ्यू है डेलोको, यहाँ पनि दामी छ नि आफ्नो आफ्नो चट्टा लाएर है। अन्त ऊ माथिदेखि चाहिँ एउटा है 360 भ्यू पाउँछ भन्दै थियो। सो let's go है, त्यहाँनिर यसो हेरौँ है 360 भ्यू हुन्छ या हुँदैन है। मैले अरूको भिडियोतिर हेर्दा चाहिँ 360 भ्यू पाउँछ अरे उयो माथिदेखि चाहिँ। तपाईँहरूको है इन्स्टा 360 भिडियो बुथ चाहिँ यहाँनिर रहेछ, पर हेड 100 रुपिस। अनि यहाँबाटै होला गाई चाहिँ यहाँ देख्ने भन्ने चाहिँ 360 भ्यू। पानी आउनुको कारण चाहिँ यहाँनिर इन्स्टा 360 चाहिँ उयो गरेको रहेछ, हटाएको रहेछ भनौँ न। यहाँनिर राखिरहेको छ यहाँभित्र तपाईँको यहाँनिर हो। अन्त यहाँनिर अर्को चाहिँ के रहेछ भने है, welcome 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 टक्कैसँगले है भर्चुअल रियालिटी। यो चाहिँ यहाँनिर हुन्छ गाइज है, यहाँनिर लगाउने है नि। एक्सबक्स जस्तो लाग्यो मलाई यहाँनिर, भिआर यहाँनिर लगाउँछ है। त्यहाँबाट चाहिँ तपाईँले गेम खेले जस्तो फिल हुन्छ। अब यस्तो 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 भनौँ न कस्तो हुन्छ यो, जस्तो हल्लिन्छ होइन, यसरी हल्लिन्छ नि त यो चढ्दाखेरि यता उता यता उता होइन। सो त्यस्तो खालको फिल हुन्छ है, बडी मुभमेन्ट हुन्छ। यो चाहिँ हल्लिन्छ हल्लिँदैन रहेछ आफ्नो बडी मुभमेन्टको लागि। यस्तो भिआर हुन्छ क्या यहाँनिर, यस्तो देखिस् यो भिआर हुन्छ होइन, यहाँनिर लगाउँछ यसरी ठ्याप्पै होइन, त्यहाँबाट चाहिँ उयसमा हाल्छ होइन। त्यो त अब पुरा मुभेबल छ नि त, यो यता र यस्तो यस्तो र यस्तो, त्यो पुरै ला ला गयो। फेरि यो किन्ने बेला भयो मेरो,
के हो?
चुना लाग्यो
चुना लाग्यो के लाग्यो?
पक्री त
चुना कतिको भनिदिनु त?
ला साथीभाइ हेर्नु नि, आहा टक्क गयो।
यसको
अहिले भर्खरसम्म राम्रो थियो, यहाँ पक्कै निक्लेछ भित्रबाट।
यसले गर्दा है, यसले गर्दा।
यहाँ चाहिँ यसले गर्दा होइन नि, भन्नुभयो त यसले गर्दा हो साथी हो, यसले गर्दा, यसले गर्दा।
ठिकै छ। अब गाई चाहिँ हुनु चाहिँ मेरो अलिकति है यो माइकको हुन्छ नि, यो 3 पिनको माइक ज्याकै हल्का ब्यान्ड भएछ हो। त्यो अब यो है अब चल्छ या चल्दैन। ए यो पनि निस्केछ यहाँनिर हो यार। अन्त गाई चाहिँ यहाँको भ्यूहरू हेर्नु नि, चेक गर्नु नि। यहाँदेखि तल चाहिँ एकदमै दामी देख्दो रहेछ क्या भ्यूहरू नि, एकदमै दामी देखिरहेछ भ्यूहरू होइन। तपाईँले हेर्नु सक्नुहुन्छ यो सबै बेङ्गालहरू है, टिस्टा यहीँ तल यो सबै टिस्टा हुनु चाहिँ यो बग्दै गर्ने तपाईँहरू देख्दै गर्ने है।
गीत गाउनै जान्दैन।
गीत गाएको अरे
यो हो नि त टिस्टा खोलाको नि
पुरा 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 है प्याराग्लाइडिङ उडिरहेको थियो है। अहिले वेदरको कन्डिसनले गर्दाखेरि चाहिँ एक छापचिप कहाँ गएछ गएछ हाम्रो।
तिमीलाई बहिनीहरूले त दिँदैन, मै दिन्छु तिमीलाई गीत।
त्यही
छाता छैन,
बुढीले मार्ला है, बुढीले मार्ला।
छाता छैन
यो त टिम्बुर जस्तो छ त कि के हो?
खाइदेऊ न, खाइदेऊ
भरे मसियाले अनि मेरो सम्पत्ति सबै तिमी लानु ल।
लाँदैन हो त्यो।
होइन हौ, त्यहाँ ब्यागमा खप्पिहाल्नु के।
यहाँ मेरो सम्पत्ति भत्किएको यहाँ मेरो मन दुखिरहेको छ यहाँ।
उसको चाहिँ खास चाहिँ सोचाइ के थियो बिचरा, उसलाई सम्झाउँदै थियो यस्तो अब हुन्छ नि, अब गोरु जस्तोलाई सम्झाउँदा चाहिँ सबैको गयो बिग्रियो।
को तोरी परी पो
आमामा ओ आँखा छोडाउ झरेछ त, हेर त।
सेट यहाँनिर होइन, भित्र आएर कालिम्पोङ ल्याएको त।
अँ उहाँ हौ,
ए अँ यहाँ खिच्नुपर्छ त फोटो, फोटो त हान्नुपर्ने हुन्छ त यहाँनिर चट्ट लगाएर।
तिनजना हामी तिनजना खिचौँ न।
कसले खिचिदिन्छ अनि होइन।
एकजना खिच्नु
I love Kalimpong चाहिँ यहाँभित्र है, यहाँबाट जानुपर्ने हुन्छ है।
हिँड्ने पहिला तोरीबारीमा
तोरीबारी होइन, यहाँ जानुपर्छ पहिला हिँड्ने जङ्गलबाट।
कसले खिच्नु
आज अलिकति वेदरले पनि है अलिक धोका गऱ्यो हामीलाई, धोका।
निकै तलबाट खिच्नु
अब यहाँ खिच्नु त पुरै टाइम लाग्छ होला नि त, अन्त कम्ता छैन नि त मान्छे त अन्त। गाई चाहिँ पानी परेर चाहिँ लुत्रुकै भइसक्यो भिजेर होइन। अघिसम्म चाहिँ फोटो खिच्ने चान्स पाएको थिएन यहाँनिर है। I love Kalimpong लेखेकोमा चाहिँ है अहिले पानी परेको सबै हेर्नु नि, कहाँ गयो गयो एकैचोटि है। उहाँ माथि माथि गएको छ है, तोरीबारीतिर जान्छु भने चाहिँ केटाहरू सब तोरीबारीतिर हामी जाउँ। गोप्रो भिजेर ड्याम्मै भइसक्यो है। भागो रे भागो, केटाहरूको favourite, one of the favourite Toribari. झन्डै लड्यो यसको फेभरेट तोरीबारी। ओइ कसले चुटा भने थियो, मार लाग्यो तँलाई। हो गर त्यस्तो राख फ्याँक्थ्यो हो नि,
नेचर हत्या नगर तिमी। तोरीबारी अघिदेखि तोरीबारी भन्नु।
नगर नगर। पानीले भिजाएर चाहिँ अब लोत्रो भन्दा पनि लोत्रो चुटिसक्यो है। यहाँनिर ठिक रहेछ बरु, यहाँनिर भिज्दैन रहेछ हौ।
धुपी गाडीमा चाहिँ हुँदैन भने भिजाउँदैन भन्दैछ त। धुपीमा भिज्दैन त, धुपीमा त भिज्दैन त साथी।
यहाँ बस्नुपर्ने रहेछ।
यहाँ पानी परेछ।
खोइ निकाल्यो निकालिदिएको
यहीँ बस्नुपर्ने रहेछ हेलमेट लगाएर। यहीँ छ
ब्यागमा हालिदिन्छु नि त्यो।
सबैजना यहाँनिर छाउमा बसिरहेछ है। त्यही भएर भन्छु साथीभाइ, रुखको माया गर्नुपर्छ। घाम लाग्दा पनि यही हो, पानी पर्दा पनि यही हो।
यहाँ त्यहाँ झर्दिरहेको छैन, त्यहाँबाट हेर्नु पानी झरेको, पानी झरेको।
छाता मात्र छ नि त्यही हो। रुखले चाहिँ यस्तो सहायता दिन्छ ल।
तर यो हेर है, अब यो पनि चुने भएछ नि, आउँदैछ नि माथिबाट।
टोड्का फारे क्या हो। कालिम्पोङ दार्जिलिङको केटीहरू चाहिँ वेदर चाहिँ सेम हो साथीहरू, त्यस्तै वेदर हेरिहाल्नु अब कस्तो छ हो।
अम्मो गाई चाहिँ पानी चाहिँ ओभर लाग्दो छुट्यो नि अम्मो छेट।
भाग्ने भाग्ने म त मजा लागिरहेछ भित्र।
हो प्यारमा पऱ्यो भने चाहिँ यस्तै हुन्छ गाई चाहिँ। अब जति सक्दो तपाईँहरूलाई मैले देखाउनु, अम्मो अझै स्पिड पऱ्यो त अन्त पानी त अन्त लोभ हुँदैन गाई हेर है। यहाँनिर चाहिँ भित्र भिजे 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 यहाँ चिया खान आएको, यहाँ चाहिँ यस्तो लाइन परिरहेछ है। हेर्नु नि यहाँनिर आम्मा है। अन्त बाइकहरू चाहिँ यहाँ पर छ, अघि तपाईँहरूलाई देखाइहालेँ होइन। अब एकछिन चिया सिया खाउँ है। अन्त जति सक्दो तपाईँहरूलाई मैले है देखाउन सकेँ आज है। आजको दिनमा यस्तो पानी परिरहेछ है, तर पनि अब कति यादहरू कुराहरू होइन भन्नु सकेन होला है, धेरै कुराहरू देखाउनु सकेन होला। सो अब हल्कासँगले चिया सिया खाउँ अब चाहिँ होइन। केटाले चिया मागिरहेछ हो। सो अब यो फर्स्ट एपिसोड चाहिँ यहाँनिर व्यवस्था गर्छ है यो एपिसोड चाहिँ। सो होप हजुरहरूलाई यो भिडियो कतैबाट मन पऱ्यो भने चाहिँ प्लिज लाइक गरेर जानु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनुहोस् भने धेरै माया दिनुहोस् अनि लास्ट कुरा पज गर्नु नबिर्सिनु होला गाइस। अब भेट्नुपर्ने हुन्छ एपिसोड नम्बर 2 मा चिया खाँदै गर्दा है त।